हुन्, तर हामीलाई व्यवस्था यिनीहरूले त्यस्तै खालको गरिराखेको छ। यसरी बुझ्नुपर्छ तपाईँ हामीले। यसैले गर्दा नयाँ पार्टी हो भनेर मक्ख नपरौँ। यिनीहरू त्यही एमाले कङ्ग्रेस माओवादीका दोस्रो भेरिएन्ट हो। यिनीहरूले हामीलाई यो एमाले कङ्ग्रेस माओवादीले हामीलाई यो सुकुम्बासी बनाएको राजनीतिकरण गरेर। हामी यो देशको राजनीति, यो देशका हामी भूमिहीन होइन, यो देशमा सुकुम्बासी कोही पनि छैन, यो देशमा कोही पनि भूमिहीन छैन। यो हाम्रो माननीय हर्क साम्पाङज्यूले पनि जहिले भनिराख्नु भएको छ, यो देशमा कसले हामीलाई भूमिहीन बनाए, कसले हामीलाई यो देशमा सुकुम्बासी बनाए, ती पहिलाका राजनीतिहरूले हुन्। बालेनज्यूलाई म के भन्न चाहन्छु भने राजनैतिक इतिहासलाई तपाईँले पनि त्यो कालो चस्मा खोलेर हेर्नुहोस् पहिला। तपाईँको कालो चस्माले सबैलाई तपाईँलाई कालो देख्नुहुने रहेछ। तपाईँले कालो चस्मा खोलेर हेर्नुहोस्, सबै मान्छे तपाईँ जस्तो नै हो। तपाईँसँग सुन छ भन्दैमा, तपाईँ धनी महलमा कालो कालो कारमा हिँड्ने भन्दैमा तपाईँले त्यो सुन खानुहुन्छ? पक्कै सुन खाएर त तपाईँ बस्नुहुन्न। त्यही गरिब किसानहरूले कमाएको अन्न खाएर तपाईँ अहिलेसम्म बाँचिराख्नु भएको छ। त्यही गरिब किसानहरू सायद तपाईँको घरमा नोकर होला पक्कै पनि। यो अहिलेको सरकार भनेको, यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको पुरानो पार्टीहरूको दोस्रो भेरिएन्ट हो, सेकेन्ड भेरिएन्ट हो। यहाँ नेपालमा सुकुम्बासीहरू छैन, भूमिहीनहरू कोही पनि भूमिहीनहरू छैन, थिएन। यो इतिहासलाई हेर्नुपर्छ, तपाईँ हामीले पनि इतिहासलाई पढ्नुपर्छ। र बालेन्द्र सरकारलाई पनि मैले भन्न चाहन्छु, यो देशमा भूमिहीन कोही पनि छैन, किनभने हामी यो देशको भूमिहीन होइनौँ, यो देशको सुकुम्बासी होइनौँ भन्नैपर्दा हामी यो देशको मूलबासी गृहकर्मी हौँ।